तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान सब डिभिजन युवा मोर्चाको अध्यक्षको हैसियतमा आज प्रेस मार्फत हामी दुई शब्द राख्न लागिरहेको छौँ र आज हामी सब डिभिजनको पुरा टिम छैन, यो इमर्जेन्सी एउटा सानो हाम्रो तपाईँहरूको मार्फतबाट हाम्रो कालिम्पोङ गोरुबथानमा बसेको युवा युवतीहरू जो बेकारी हुनुहुन्छ होइन, उहाँहरूको लागि एउटा म्यासेज सँगसँगै अहिले अब हालैमा तपाईँहरूले धेरै कालिम्पोङमा धेरै टिप्पणीहरू देखिरहनु भएको छ, जो हामीले हिजोको दिनमा रुदेन सादा लेप्चालाई हामीले तपाईँ हामी सबै मिलेर कालिम्पोङको जनता मिलेर उहाँलाई एमएलए बनाएर हामीले उहाँलाई पठाएको छौँ। र एमएलएले के गर्नुपर्ने कामहरू उहाँले जुन दिनदेखिको एमएलएको कसम खानुभएको थियो, कसम खाएकै दिनदेखिको उहाँले एमएलएले गर्ने कामहरूप्रति कालिम्पोङको जनताको लागि, कालिम्पोङको बेकारी युवा युवतीको लागि के के गर्नुपर्ने चिजहरू उहाँहरूले सुरु गरिसकेको छ। हामीले सोसियल मिडियाबाट सबैले देखिरहेको छौँ र उहाँको एउटा एजेन्डा झन् धेरै राम्रो थियो। अहिले जुन चाहिँ पञ्चायतहरूतिर हाम्रो जग्गातिर सबै जग्गामा पञ्चायतहरू छ, त्यसमा धेरै भ्याकेन्स पोस्टहरू छ। त्यो अहिलेसम्म कुनै पार्टीको लिडरहरूले त्यसलाई महत्त्व दिएको थिएन, तर उहाँले त्यो भ्याकेन्स पोस्टहरू फुलफिल हुनुपर्छ भनेर जुन चाहिँ उहाँले कुरा गर्नु उठाउनु भएको छ र त्यो जुन विभागको मन्त्रीहरूलाई उहाँले मेमोरेन्डमहरू चलाउनु भएको छ, एकदम यो राम्रो कुरा हो। र यसमा हाम्रोमै एमए बिएड गर्ने धेरै नै एजुकेटेड युवा युवतीहरू छ जो अहिले फ्रस्ट्रेसनहरू भएर धेरै किसिमको ड्रग्सहरू सेवनहरू गर्न परिस्थिति परिरहेको छ, उहाँको बाध्यता भइरहेको छ, पढेर कुनै नोकरी नपाउँदाखेरि यस्तो छ। हिजोको दिन त कोरोनाको यो प्रकोपमा यो पेन्डेमिक नहुँदाखेरि दिल्ली बम्बईमा गएर पनि हाम्रो पढेको युवाहरूले काम गरेको थियो भने आज त्यो पेन्डेमिकले गर्दा उहाँहरू सबै घर फर्केर आउनु परेको छ। कोही इन्जिनियर गरेर बसेको छ, कोही एमए बिएड गरेर बसेको छ। उहाँहरूले क्लास 12 क्लास 10 पास गर्ने सबैको एजुकेसनको हिसाबले नोकरी पाउनुपर्छ र त्यो पञ्चायतमा त्यो प्रकारको भ्याकेन्सीहरू धेरै नै छ। र यो कुराहरू गरेर उहाँले एउटा जोसपूर्ण काम गर्दा पनि उहाँलाई लालछना लाग्ने कुराहरू भइरहेछ। कोहीले भन्छ अन्य पार्टीहरूबाट वा हाम्रो कतिजना दाजुहरूले उहाँलाई लालछना लगाउँदैछ, उहाँले क्रेसर र गिटी बिक्री गर्छ, पिकेरी सुँगुरको फार्म खोलेपछि वो आफ्नो पर्सनल कुरा हो। कुनै एउटा टिचरले एउटा टिचर गरेर उहाँले आफ्नो परिवारलाई पाल्दैछ र उहाँको वेतन पाउँछ भने उहाँको अधिकार हो, उहाँले त्यो वेतनले आफ्नो परिवारलाई चलाउँछ। जसरी रुदेन दाजुले कन्ट्र्याक्टर गरोस् वा उसले प्रेसर मेसिन चलाएर त्यहाँबाट नाफा भएको कुरा उसको परिवारको लागि हो, यो कुरामा हामीले टिप्पणी गर्नु सुहाउँदैन। र उहाँलाई हामीले एमएलए बनाएर पठाएको छौँ भने चाहिँ आज म यहाँबाट चाहिँ यो प्रेस मिडियाबाट चाहिँ म तपाईँहरूलाई युवा युवतीहरूलाई यही भन्न चाहन्छु, हामीले चाहिँ जति सक्दो उहाँलाई सपोर्ट गर्नुपर्छ। हामीले उहाँलाई 5 वर्षको लागि जिताएर पठाएको छौँ। उहाँले कालिम्पोङको युवा युवती, कालिम्पोङको बेकारी र कालिम्पोङको समस्याको समाधान गर्नुपर्छ। 5 वर्षमा उहाँले यो गर्ने एउटा मौका दिनुपर्छ। हामीलाई थाहा छ रुदेन दाजु एउटा एबल व्यक्ति हो, उहाँले एमएलए भएर उहाँको आफ्नो परिवारलाई चलाउनुको लागि होइन, किनकि ऊ पहिलादेखि सर्वगुण भएको व्यक्ति हो। एमएलए हामी कालिम्पोङको लागि बनाएको हो र आज रुदेन सादा मात्रै नभएर, रुदेन सादा लेप्चा मात्रै नभएर चाहिँ उहाँ हाम्रो एमएलए हो। र यहाँनिर अन्य पार्टी जस्तो विमल दाजुको पार्टीहरूले धेरै लालछना लगाइरहेको छ र विमल दाजुले भने हिजो अस्ति भर्खरै आएर पनि उहाँले भनिहाल्यो कि मलाई बिजेपीले जहिले पनि ढाँट्ने काम गर्यो, मलाई 1 किलो चामल धरी पनि बिजेपी पार्टीले दिएन, यो खालको कुरा गर्दै गर्यो। र एकजना व्यक्तिलाई एक खेप ढाँट्नु सही हो, दुई खेप ढाँट्नु सही हो, 3 खेप ढाँट्नु भनेको चाहिँ साह्रै मूर्खता कुरामा आउँछ। र विमल दाजुलाई यति बिना ढाँट्यो भन्छ, उहाँले आएर यो आँसु चुहाउने काम गर्दछ, पहाडको मानिसकोबाट एउटा माया बटुल्ने काम गर्दछ। तर हाम्रो बेकारी युवाहरूलाई चाहिँ अब आँसु र माया मात्रै नभएर हामीलाई नोकरी चाहिन्छ। पिपिएस भन्ने कुराको मुद्दाहरू उठिराखेको छ, सही हो, गोर्खाल्यान्ड पिपिएस सबलाई चाहिन्छ, तर पिपिएस गोर्खाल्यान्ड भन्दा पनि अहिले हामीलाई पहाडमा जरुरत परेको चाहिँ एकदम हाम्रो लागि चाहिँ काम हो। हामीले नोकरी पाउनुपर्छ, हाम्रो युवाहरूले नोकरी पाउनुपर्छ। हाम्रो एज त त्यसै बितेर गइसक्यो, अब आउने भाइहरूको भविष्य पनि यसरी नै बितेर नजाओस्। र रुदेन दाजुलाई आज जितायो, म युवाहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू कुनै पनि नधित्काइ बस्नुहोस्, रुदेन दाजुलाई साथ दिउँ। उहाँलाई हामीले एमएलए बनाएको छौँ र उहाँले हाम्रो लागि काम गरेर देखाउँछ भन्ने हामी आशा राखेका छौँ। धन्यवाद।
नमस्कार, म सनम थापा, गोरुबथान महकुमा समितिको साङ्गठनिक सचिव। विशेष गरी जुन अहिले जुन पहाडमा यो जुन चाहिँ हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा बिराई खेमाबाट जो चाहिँ आज विभिन्न किसिमको नकारात्मक सोचहरू, नकारात्मक विचारहरू जुन चाहिँ अब हामीप्रति जुन चाहिँ थोपिएको छ, जुन चाहिँ अहिले जुन विमल खेमामा गएर जुन चाहिँ यो सत्तामा जब सत्ता र चौकी हुँदाखेरि उनीहरूलाई यही पार्टी यही सत्ता उनीहरूलाई एकदम सर्वोपरि थियो, उनीहरूलाई पर्याप्त थियो भने आज उनीहरूले कुनै पनि यो समष्टि विषय लिएर जुन एउटा भएको थियो, जुन चाहिँ एउटा केन्द्रीय समितिको निर्देशनमा केही समष्टिहरू प्राय प्राय विघटन हुनुपर्छ भन्ने एउटा गोर्खा जनमुक्ति मोर्चा विनय दाजुले जुन चाहिँ एउटा भन्नुभएको थियो र त्यसै विषयमा पनि 33 नम्बर समष्टिका जति पनि शीर्षस्थ नेतृत्वहरूले त्यसमा चाहिँ अलिकति उनीहरूले मनमुटाउ गरेर चाहिँ उनीहरू अर्को खेमामा जाने एउटा क्रम चल्यो। उनीहरू चारजना जुन व्यक्तिहरू गए उनीहरूले जुन चाहिँ एउटा यो नयाँ सोच नयाँ विचारमा पटक्कै राम्रो छैन भन्ने उनीहरूले विचारहरू जुन पोखेका छन्, त्यसमा हामी के भन्न चाहन्छौँ भने आजसम्म हामीले यो गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ विनय खेमा नयाँ सोच नयाँ विचारले कुनै पनि त्यस्तो खालको अवैध भनौँ, कुनै त्यस्तो खालको नकारात्मक जुन चाहिँ भेदभाव छुवाछुत भन्ने खालको यो पटक्कै गरेको छैन, यो हामी ठोकेर भन्छौँ। तर आज उनीहरूले जुन जग्गामा थियो र त्यो जग्गा आज छोड्नु पर्दाखेरि उनीहरूले विभिन्न किसिमको आलोचना, विभिन्न किसिमको आरोप प्रत्यारोप गरेर अहिले विमल खेमामा सहजै उनीहरूले पस्दैछ, पसेर त्यो खालको विचारहरू राख्दैछ भने हामी त त्यो खालको होइनौँ। किनकि हिजो जुन राम्रो थिएन र त्यसलाई हामीले के अरे राम्रो बनाउने जुन चाहिँ एउटा हेतुले आज जुन नयाँ सोच नयाँ विचारले यो जुन चाहिँ अभियान चलाएको छ त्यसलाई हामी स्वागत गर्छौँ। किनकि आज जुन खालको भइरहेको छ पहाडमा, तर आज जुन चाहिँ विमल खेमाले जुन चाहिँ जुन हाम्रो जुन चाहिँ के अरे प्रवक्ता भुवन पी खनाल आज उहाँ यस पार्टीबाट उहाँ अन्य पार्टीमा गए र उनले हाम्रो रुदेन सादा लेप्चाज्यूलाई जुन चाहिँ क्रेसरको जुन चाहिँ गिटी बलुवा ढुङ्गा माटो बेच्ने काम गर्यो भने त्यो यदि अवैध चिज हो भने, अवैध जुन काम गरेको छ भने उनलाई ठिकै छ, उनले कानुनी जुन चाहिँ एउटा प्रक्रिया छ त्यसपट्टि जाउन् होइन। किनकि आज जुन पनि खोलामा गिटी बलुवा उनले प्रचार प्रसार गर्ने कामहरू गर्दैछ भने त्यसमा पनि त रोयल्टीहरू सरकारले दिएको छ, त्यो अनुरूप उहाँले गर्नुभएको छ। एउटा कमसेकम पनि कुनै पनि व्यक्तिलाई त्यसै आरोप प्रत्यारोप लाउनुभन्दा अघि 10 पल्ट सोच्नुपर्ने हुन्छ। उनले विभिन्न किसिमको घोटाला गरेर त्यसको त उनीहरूले प्रमाण दिउन् न त होइन, बिना बित्थामा उनीहरूले यो गरेर त्यो गरे भन्ने मिल्दैन। जुन आज गिटी बलुवा ढुङ्गा जुन चाहिँ एउटा बेच्ने कामहरू गर्दैछ भन्ने खालको त्यसमा पनि त सरकारले दिएको रोयल्टी अनुसार नै काम गरिरहेको छ। नत्र भने त कुनै पनि यो प्रशासनिक जुन चाहिँ विभागहरूले पनि उहाँहरूलाई धरपकड गर्नुपर्ने आजसम्म त्यस्तो कुनै पनि कुरा सुनिएको छैन। यदि त्यस्तो खालको आरोप प्रत्यारोप लाउँछ भने प्रमाण साथ दियोस्, त्यसको निम्ति हामी छौँ। र यसले गर्दाखेरि कुनै पनि टिक्का टिप्पणी गर्नुभन्दा अघि उहाँहरूले सोचेर दिउन् भन्ने हामी यही सुझाव दिन्छौँ।